मिठो। कुन गीत गाउनुहुन्छ?
सिम्रन परियार र अर्जुन दादाको आवाजमा रहेको पानी परेको।
ए।
जुन दिन भन्थ्यौ पर्छौ रकम मेरो जिन्दगीका कालो रात मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। आहा आहा।
हुनुहुन्छ सिम्रन परियारलाई?
एकदम।
सिम्रन परियार पनि त यस्तै मिडियाबाट आउनु भएको हो नि त, हो?
हजुर।
अन्तर्वार्ता हेर्नु भएको छ उहाँको?
मैले उहाँको अन्तर्वार्ता प्रायः सबै हेर्छु।
सबै हेर्नु भएको हो र?
भेट पनि भएको छ दिदीसँग।
कहाँ भेट्नु भएको त?
उहाँ फर्स्टमा चाहिँ रामपुरमा भेट भएको थियो।
ए, रामपुरमा?
हजुर।
ए, के गर्दा भेट्नु भएको थियो?
दिदी महोत्सवको लागि जानुभएको थियो। अब मैले धेरै गीत सुन्ने भनेको एलिना दिदी, समीक्षा दिदी, मेलिना दिदी अनि मिलन नेवार दिदी अनि सिमन दिदीहरूको अरू त प्रायः खासै अनि
ए, समीक्षाको पनि सुन्नुहुन्छ गीत?
सुन्छु। त्यतिखेर चाहिँ सुन्न चाहिँ गीतहरू सुन्थेँ। अनि जब कि कमला घिमिरे जतिखेर भाइरल भएर आउनुभएको थियो नि, त्यहाँबाट चाहिँ हामी जस्तो बच्चाहरूले पनि गाउनु सक्दो रहेछ, गर्न सक्दो रहेछ भन्ने लागेर अनि त्यसपछिदेखि चाहिँ।
हजुर। ए, भनेपछि तपाईँलाई चाहिँ कमलाले गाएको देखेपछि बल्ल तपाईँलाई गाउन मन लाग्यो।
हजुर।
तपाईँको एज पनि कमलाको बराबरै रहेछ। कमलाले पनि अहिले भर्खरै 12 को एक्जाम दिनुभएको छ
एज बराबरी छैन होला, ऊ पढाइ चाहिँ सँगै हो।
पढाइसँगै। किन कमलाको एज चाहिँ तपाईँभन्दा सानो छ?
मभन्दा ठुलो हो।
कसरी ठुलो त?
कमला 64 साल हो क्यारे त्यस्तै।
ए, थाहा छ तपाईँलाई सबै?
होइन, म त मिडिया हेरिरहेको हुन्छु नि त उहाँहरूको इन्टरभ्यूहरू।
ए, इन्टरभ्यू सबै हेर्नुहुन्छ है?
हजुर।
ए, घर परिवारकै सपोर्ट नभए त कसरी यो क्षेत्रमा अगाडि बढ्नु त नानी?
अब घर परिवार सबैजनाको सपोर्ट नभए नि मम्मीको सपोर्ट छ।
मम्मीको सपोर्ट भए पुग्छ हो?
हजुर।
हो र? आफ्नो सपना आफ्नो चाहना पुरा गर्दाखेरि सपोर्ट भएन भने मन दुख्छ है?
एकदम।
तर
सबैजनाले एउटै कुरा गरिदिइसकेपछि म गर्न सक्दिनँ हो भन्ने चाहिँ हुन्छ है।
हो, किन भक्कानिनु भयो त? ल ठिक छ, त्यसरी नभक्कानिनु होइन हो। अब गीत सङ्गीत
म आफ्नो सपना पुरा गर्नको लागि जस्तो जे गर्न पऱ्यो भने तयार छु, तर आफ्नो सपना पुरा हुनु पर्यो।
हजुर हो है, दुःख चाहिँ गर्छु भन्न खोज्नु न।
हजुर।
अहिले फेरि कुरा गर्नुभयो, कमलाको एउटा गीत सुनौँ न त।
हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब यो तपाईँको अन्तर्वार्ता गर्दाखेरि आज पानीले यति धेरै दुःख दिइरहेछ हामीलाई होइन, यो अन्तर्वार्ता हुन नदिन खोजेको हो कि भगवान्ले हुन दिन खोजेको मैले बुझिनँ। फेरि यति बेला चाहिँ मसँग एकदम मिठो आवाजकी धनी नयाँ प्रतिभा हुनुहुन्छ भुमिका कार्की। उदयपुरबाट चाहिँ कलाकार बन्नको लागि काठमाडौँ पुग्नु भएको छ र उहाँसँग आज भेट भएको छ मसँग र उहाँको आवाज निकै मिठो पनि छ, मैले हल्का सुनेको छु। त्यही आवाजबारे बहिनीको यो कलाकार बन्ने यात्राको बारे चाहिँ थोरै कुराकानी गर्दैछु। स्वागत छ बहिनीलाई।
हस्, धन्यवाद भाइ।
कति मिठो बोलियो त बहिनीको, मान्छे कति राम्रै हो त तपाईँ त।
होइन नि, हजुरको हेर्ने नजर राम्रो भयो।
ए, मैले राम्रो देखेँ, ल राम्री नै हुनुहुन्छ हजुर। ल ठिक छ, बहिनीको चाहिँ कलाकार बन्ने रहर चाहिँ ठुलो रहेछ होइन?
हजुर एकदम।
काठमाडौँ पुग्नुभयो कलाकार बन्नको लागि।
अहिले त पुगेँ दाइ, अब खै कलाकार पो बनिन्छ कि बनिँदैन थाहा छैन।
किन किन आउने बित्तिकै आएर खानुभयो त?
होइन, यस्तो अब आफूले के सोचेर आएको हुन्छ है, यहाँ गएपछि यस्तो गर्छु उस्तो गर्छु, यहाँ आएपछि त्यस्तो हुँदैन रहेछ।
हो र?
हजुर।
कस्तो भएर किन तपाईँ त कस्तो ठक्कर खाएको जस्तो कुरा गर्नुभयो त?
त्यस्तो होइन,
हो, किन अलिकति आउने बित्तिकै तपाईँलाई चाहिँ केही कुराले चाहिँ अलिकति जिन्दगीमा अलिक केही सोचे भन्दा कि फरक भयो जस्तो छ काठमाडौँ पुगेपछि के भयो? सुनिहालौँ न तपाईँको कुरा।
यस्तो हो दाइ, अब यहाँ आएपछि चिने जानेको कोही हुँदैन, नयाँ नयाँ सहर, त्यही त हो।
ए, चिनी जानेको त काठमाडौँ आफन्ती त हुनुहुन्छ होला नि?
कोही हुनुहुन्न, थाहा छैन।
कोही हुनुहुन्न?
हजुर।
कोसँग आउनुभयो त काठमाडौँ?
म ममुलाई लिएर आएको छु।
ए, मम्मीलाई लिएर आउनु भएको छ।
हजुर।
ए, अरू कलाकार बन्नको लागि मम्मीलाई लिएर काठमाडौँ पुग्नु भएको छ है।
अब चाहिँ के छ त, कलाकार बन्ने चाहिँ ठुलो यात्रा सुरु गर्दै हुनुहुन्छ तपाईँले?
यात्रा सुरु त गर्दैछु, I hope सफल हुन्छ, आशा छ।
हो हो।
हजुर।
ल, तपाईँले त गीत गाउनुहुन्छ, गीत गाउनु बाहेक अरू के के गर्नुहुन्छ? यति राम्रै हुनुहुन्छ, नाच्नुहुन्छ पनि हुन्छ क्या?
नाच्दिनँ दाइ।
नाच्नुहुन्न?
हजुर।
ए, गायकहरूतिर त डान्सर पनि टन्नै हुन्छन् क्या, मिठो मिठो राम्रो नाच्ने, टिकटकतिर भाइरलहरू छन् कि त, त्यही भएर मैले सोधेँ।
हुन्छन् तर म चाहिँ नाच्दिनँ।
ए, गीत चाहिँ गाउनुहुन्छ तपाईँले?
हजुर।
ल, तपाईँको आवाजमा अब गीत सुनौँ एउटा मिठो, कुन गीत गाउनुहुन्छ?
सिम्रन परियार र अर्जुन दादाको आवाजमा रहेको पानी परेको।
ए, आज पानी परेको थियो, त्यही भएर त्यही गीत याद गर्नुभयो।
हजुर।
ल ठिक छ, ल सुनौँ तपाईँको मुखबाट।
जुन दिन भन्थ्यौ पर्छौ र मेरो जिन्दगीका कालो रात मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। आहा आहा।
ल ठिक छ। सिम्रन परियारको चाहिँ यो गीत चाहिँ तपाईँले कण्ठ पार्नु भएको थियो।
हजुर।
चिन्नुहुन्छ सिम्रन परियारलाई?
एकदम।
सिम्रन परियार पनि त यस्तै मिडियाबाट आउनु भएको हो नि त, हो?
हजुर।
अन्तर्वार्ता हेर्नु भएको छ उहाँको?
मैले उहाँको अन्तर्वार्ता प्रायः सबै हेर्छु।
सबै हेर्नुभयो हो र?
भेट पनि भएको छ दिदीसँग।
कहाँ भेट्नु भएको त?
उहाँ फर्स्टमा चाहिँ रामपुरमा भेट भएको थियो।
ए, रामपुरमा?
हजुर।
ए, के गर्दा भेट्नु भएको थियो?
दिदी महोत्सवको लागि जानुभएको थियो अनि हामीलाई विनोद दनुवार दाईले बोलाउनु भएको थियो। त्यतिखेर जाँदाखेरि चाहिँ दिदी पनि आउनु भएको रहेछ, त्यतिखेर भेट भयो।
ए, तपाईँ चाहिँ को को कलाकार चिन्नुहुन्छ त नेपालका?
मैले धेरै गीत सुन्ने भनेको एलिना दिदी, समीक्षा दिदी, मेलिना दिदी अनि मिलन नेवार दिदी अनि सीमा दिदीहरूको अरू त प्रायः थाहा थिएँ।
ए, समीक्षाको पनि सुन्नुहुन्छ गीत?
अनि सुन्छु
समीक्षाको गीत चाहिँ कुन याद छ अहिले तपाईँलाई? कुन चाहिँ गुनगुनाउनुहुन्छ बढी?
म। फेरि कहाँ आउँछ घुमेर,
ल सुनौँ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
ल ठिक छ। तपाईँलाई चाहिँ बालापन गीत चाहिँ याद रहेछ होइन?
हजुर।
के छ तपाईँलाई चाहिँ कलाकार बन्ने रहर चाहिँ कहिलेदेखि आयो?
मलाई यस्तो सानो हुँदा त फोनबाट टाढै थियो, त्यस्तो थाहा थिएन। गाउँमा गइसकेपछि अलिकति मम्मी बुवा हजुरबाहरूको फोनहरू हेर्न थालेँ, गीतहरू सुन्न थालेँ। अनि जब कि हामी जस्तो सानो बच्चाले पनि गाउँछन् भन्ने सोच्थेँ त्यतिखेर चाहिँ, सुन्न चाहिँ गीतहरू सुन्थेँ। अनि जब कि कमला घिमिरे जतिखेर भाइरल भएर आउनुभएको थियो नि, त्यहाँबाट चाहिँ हामी जस्तो बच्चाहरूले पनि गाउन सक्दो रहेछ, गर्न सक्दो रहेछ भन्ने लागेर अनि त्यसपछिदेखि चाहिँ।
हजुर। ए, भनेपछि तपाईँलाई चाहिँ कमलाहरूले गाएको देखेपछि बल्ल तपाईँलाई गाउन मन लाग्यो।
हजुर।
तपाईँको एज पनि कमलाको बराबरै रहेछ। कमलाले पनि अहिले भर्खरै 12 को एक्जाम दिनुभएको छ
एज बराबरी छैन होला, ऊ पढाइ चाहिँ सँगै हो,
पढाइसँगै। किन कमलाको एज चाहिँ तपाईँभन्दा सानो छ?
मभन्दा ठुलो हो।
कसरी ठुलो त?
कमला 64 साल हो क्यारे त्यस्तै।
ए, थाहा छ तपाईँलाई सबै?
होइन, म त मिडिया हेरिरहेको हुन्छु नि त उहाँहरूको इन्टरभ्यूहरू।
ए, इन्टरभ्यू सबै हेर्नुहुन्छ है?
हजुर।
ए, भनेपछि कलाकारहरूको अन्तर्वार्ता हेर्ने, कलाकारहरूका गीतहरू सुन्ने गर्दा गर्दै तपाईँलाई पनि कलाकार बन्ने रहर जाग्यो, त्यही नै हो?
हजुर। हजुर।
ए, अनि स्कुलमा चाहिँ कतिको गीत गाउनुहुन्थ्यो त?
स्कुलमा गाउन त धेरै गाउँथेँ, तर अलि यस्तो अगाडि गाउने बेलामा म नै गाउँछु भन्दाखेरि चाहिँ अलिकति तिमी अलि राम्रो गाउन सक्दैनौ भनेर अलिकति जसले राम्रो गाउनुहुन्छ उहाँहरूलाई मात्र गाउन दिनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो। गाउन चाहिँ गाउँथेँ।
ए, अनि घर परिवारबाट चाहिँ तपाईँलाई गीत सङ्गीतमा आउनका लागि कतिको भनौँ न सपोर्ट छ त?
सपोर्ट छैन दाइ, मम्मीले अलिअलि गाली गर्दै गर्दै भए पनि ल जा गर भनेर भन्नुहुन्छ, छैन त्यस्तो।
घर परिवारले चाहिँ?
गीत सङ्गीतबाट केही हुँदैन, यस्तोमा लाग्नु हुँदैन, भन्ने कुरा गर्नुहुन्छ।
घर परिवारले?
हजुर।
ए बिचरा है, तपाईँको चाहिँ रहर ठुलो छ फेरि।
हजुर एकदम।
घर परिवारकै सपोर्ट नभए त कसरी यो क्षेत्रमा अगाडि बढ्ने त नानी?
अब घर परिवार सबैजनाको सपोर्ट नभए नि मम्मीको सपोर्ट छ।
मम्मीको सपोर्ट भए पुग्छ हो?
हजुर।
कहिलेकाहीँ आफ्नो सपनाहरू पुरा गर्नको लागि घर परिवारबाट सपोर्ट नहुँदाखेरि त गाह्रो हुन्छ होला नि त।
एकदमै गाह्रो हुन्छ नि दाइ।
हो?
मम्मीले मलाई के भन्नुभएको थियो भने म गाउँछु भन्दाखेरि दिदीहरूसँग लागेर दिदीले पनि तेरो सुर न ताल के गाउँछस् तैँले भन्नुभएको थियो कि। अनि मम्मीले पनि न तेरो स्वर छ न ताल छ, किन गाउनु पर्यो, पर्दैन गाउन भने यहीँ आइसकेपछि पनि मम्मीले मलाई दुईचोटि यस्तो शब्द युज गर्दा चाहिँ एकदम धेरै नराम्रो लाग्यो।
हो, आफ्नो सपना आफ्नो चाहना पुरा गर्दाखेरि सपोर्ट भएन भने मन दुख्छ है।
एकदम धेरै।
तर फेरि कहिलेकाहीँ त घर परिवारले फेरि यस्तो भन्दाखेरि त मन नदुखाउन पनि पर्छ भन्छन् फेरि।
मन नदुखाउनु पनि पर्छ त भन्नुहुन्छ, तर अलिकति एकजना न एकजना सपोर्ट गर्ने साथमा भइदियो भने चाहिँ त्यस्तो मन नदुखाउँदा नि हुन्छ। तर सबैजनाले एउटै कुरा गरिदिइसकेपछि म गर्न सक्दिनँ हो भन्ने चाहिँ हुन्छ है।
हो, किन भक्कानिनु भयो त? ल ठिक छ, त्यसरी नभक्कानिनु होइन। सपना सबैको हुन्छ, सबैका सपना पुरा भएका त यो संसारमा को छन् र होइन। ए मान्छेको सपनाहरू पुरा अबरले हुन्छन् अरे, सबैका सपना पुरा त हुँदैनन्, तर सपना पुरा गर्नको लागि दुःख निकै गर्नु पर्दो रहेछ नानी। त्यो दुःख गर्न तयार हो तपाईँ?
एकदम। हजुर।
हो? अब गीत सङ्गीत
म आफ्नो सपना पुरा गर्नको लागि जस्तो जे गर्न पऱ्यो पनि तयार छु, तर आफ्नो सपना पुरा हुनु पर्यो।
हजुर हो है, दुःख चाहिँ गर्छु भन्न खोज्नु न।
हजुर।
अहिले फेरि यहाँ फेरि यो जस्तो जे पनि भन्ने बित्तिकै मान्छेहरूले फेरि नजर अर्कै तरिकाले हेर्छन् कि यो समाज हाम्रो यो क्षेत्रै
उल्टा उल्टा सोच।
होइन, म त जति दुःख गर्नु पऱ्यो भने।
त्यस्तो छ होइन। मैले त्यही भएर त तपाईँलाई अहिले नै सम्झाइदिएको यहीँ, किन जे पनि गर्न तयार छु भन्ने बित्तिकै यहाँ फेरि अर्कै नजर लाग्न सक्छ, दुःख गर्न सक्छु भन्न खोज्न पऱ्यो होइन।
हजुर।
ल ठिक छ, तपाईँले कमलाको कुरा गर्नुभयो, कमलाको एउटा गीत सुनौँ न त।
हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब यो तपाईँको अन्तर्वार्ता गर्दाखेरि आज पानीले यति धेरै दुःख दिइरहेछ हामीलाई होइन, यो अन्तर्वार्ता हुन नदिन खोजेको हो कि भगवान्ले हुन दिन खोजेको मैले बुझिनँ। फेरि पानी पर्यो।
खै दाइ के भयो?
दर्शक पनि यति बेला चाहिँ हामी अन्तर्वार्ता गर्ने क्रममा छौँ। बहिनीको अन्तर्वार्ता गर्दा गर्दै पानी पर्यो र हामी बहिनीसँग कुराकानी गर्दैछौँ। ल बहिनीलाई चाहिँ कलाकार पनि ठुलो रहर छ होइन, यस्तो पानीमा रुझेर पनि अन्तर्वार्ता दिँदै हुनुहुन्छ बिचरा है।
हजुर एकदम। हजुर।
हो, अब घर परिवारको सपोर्ट पाइनँ भनेर कति भावुक हुनुभएको तपाईँ त?
अब सबैजनाले सपोर्ट नभएपछि हुन्छ दाइ, त्यस्तो हरेस खाइन्छ, केही गर्न सक्दिनँ हो रहेछ आफूले भन्ने हुन्छ।
हो हो हो, सपोर्ट चाहिँ घर परिवारको चाहिएको तपाईँलाई होइन?
हुन्छ दाइ। हजुर एकदम।
ठिक छ दर्शकहरू, तपाईँहरूले देखिसक्नुभयो होला बहिनीको यो कुरा सुन्ने बित्तिकै पनि लाग्छ होइन, एउटा कलाकार बन्नको लागि जे पनि गर्न सक्छु भनेर भन्नुभएको छ। जे पनि भन्नुको अर्थ यो होइन कि जे पनि उहाँले चाहिँ दुःख गर्छु काठमाडौँमा, यहीँ पढ्छु, यतै सङ्गीत सिक्छु, यतै काठमाडौँमा बसेर आफ्नो साङ्गीतिक यात्रा चाहिँ अगाडि बढाउँछु भन्नुभएको छ। उहाँको यो साङ्गीतिक यात्रा अगाडि बढोस्, राम्रो कलाकार बन्नको लागि हामी पनि सक्दो सपोर्ट गर्छौँ, सपोर्ट गर्ने भएर नै अहिले छाता ओढेर अन्तर्वार्ता लिएका छौँ। यसरी छाता ओढेर बिचरा है, पानी अब पानी बिदो होला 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 भन्दाखेरि भएन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले बहिनीको यसरी रुझेर भएन अन्तर्वार्ता लिन बाध्य भयौँ। तपाईँलाई चाहिँ यो बहिनीको आवाज कस्तो लाग्छ, बहिनीको सङ्घर्ष दुःख कस्तो लाग्छ, यो अन्तर्वार्ता हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ तपाईँलाई यो हेर्ने दर्शकहरूको लागि?
म अन्तिममा के भन्न चाहन्छु भने यो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र म भर्खर भर्खर आएकी छु, मलाई यहाँको बारेमा खासै केही थाहा छैन। अब मेरो सपना कलाकार बन्ने छ। I hope हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ।
बहिनीले कस्तो भावुक भक्काने जस्तो देख्छु त मैले, किन मनमा केही छ र तपाईँलाई भन्न मन लाग्यो?
होइन, छैन त्यस्तो।
घर परिवारले चाहिँ तैँले सक्दिनस्, तैँले उ गरेर के अरे गीत गाउन सक्दिनस्, तेरो आवाज छैन केही छैन भन्दाखेरि तपाईँलाई निकै दुःख लाग्छ
एकदम धेरै लाग्छ नि दाइ, अब हौसला दिने ठाउँमा त्यस्तो भनिदिएपछि दुःख त लागिहाल्छ।
हो है? भनेपछि तपाईँलाई हौसला दिने घर परिवारले नै तपाईँको हौसला टुटाउन खोज्दाखेरि तपाईँ दुःखी हुनुहुन्छ है? तपाईँलाई हौसला दिने हामी छौँ त किन दुःखी हुनुभयो?
हजुरहरू त हुनुहुन्छ, तर अझ फ्यामिली पनि भइदिनु भए अझ राम्रो हुन्थ्यो।
हामी भएर हुन्छ कि नै?
हुन्छ।
हामीले गऱ्यौँ भने त अलिक छिटो झन् तपाईँलाई सपोर्ट भइहाल्यो नि त होइन? ल ठिक छ। बहिनीको निकै राम्रो प्रतिभा छ होइन, उहाँले आवाज राम्रो छ, उहाँले धेरै कुरा सिक्न पर्ने छ। हामीले तपाईँलाई आवाज पनि सुनायौँ, त्यो आवाज बहिनीको निकै राम्रो छ र बहिनीले एकदम दुःख गर्छु भन्नुभएको छ, त्यो दुःख सफल होस् भन्न चाहन्छौँ। र बहिनीलाई अब अन्तिममा हामी अब के भन्न चाहन्छौँ भन्दा दुःख गर्नुहोला, कहिले पनि नमातिनु होला। कसैको काठमाडौँमा आइसकेपछि धेरै कुराकानी हुन्छन् होइन, सबै कुरा बुझेर होइन, राम्रो मान्छेको पछि लागेर राम्रो मान्छेको सङ्गत गरेर अगाडि बढ्नु होला भन्न चाहन्छौँ। हाम्रो तपाईँलाई सुझाव यही छ होइन। आज तपाईँसँग अन्तर्वार्ता गर्दा गर्दै पानी पऱ्यो होइन, धेरै कुरा गर्न पाइएको छैन। तपाईँको गाउँघरबाट कलाकार बन्न हिँड्दाखेरि चाहिँ तपाईँको मनमा कस्तो फिल भएको थियो, त्यो चाहिँ बुझ्न मन लाग्यो मलाई।
मलाई अब यस्तो भयो, उहाँबाट आउने बेलामा पनि मलाई कलाकार बन्न हुँदैन, गाउँ उतै बसेर पढ्नु भन्ने कुरा गर्नुभएको थियो। हामीले यस्तो गर्न मिल्दैन भनेर भन्नुभएको थियो। म चाहिँ गर्छु, म यही क्षेत्रबाट नै पढ्छु, आफूले आफूलाई पढ्न फर्काउने काकी भनेर हिँडेको थिएँ मैले।
ए, काठमाडौँमा आएर जागिर गरेर हुन्छ कि जे गरेर हुन्छ, आफै पढ्ने आफै यो क्षेत्रमा चाहिँ अगाडि बढ्छु भनेर हिँड्नु भएको तपाईँ है?
हजुर।
त्यो घर छोडेर त्यो एउटा सपना बोकेर काठमाडौँ हिँड्दाखेरिको क्षण चाहिँ कस्तो थियो भने
एकदम मनमा कतै खुसी पनि थियो, कतै एकदम दुःख पनि थियो, बा हुँदैन कि भन्ने। अब फ्यामिलीको सपोर्ट नभइसकेपछि त्यही त हो, नहुने भएन भने के गर्ने भन्ने पनि हुँदो रहेछ एकदम धेरै।
है? त्यो गाडी चढ्दाखेरि हुन्छ नि एउटा सपना बोकेर राजधानी छिर्दाखेरि होइन, त्यो एउटा त्यतिखेरको क्षण
त्यो आउने दिन त दाइ म त्यो रातै सुतिनँ
र किन के भयो र?
एकदम। काठमाडौँ जाने भनेर त भने, मम्मीलाई पनि भने, तर अब के हुने हो हुने हो कि होइन भन्ने धेरै कुराहरू मनमा खेलिरहेको थियो।
र
त्यो भएर चाहिँ त्यो याद नै हुँदैन थियो।
कतिको भक्कानिनु भयो त तपाईँ चाहिँ त्यो गाउँबाट त्यो एउटा गाडी चढेर एउटा सपना बोकेर काठमाडौँ हिँड्दाखेरि चाहिँ?
एकदम धेरै त्यतिखेर त के भन्नु, अलिक खुसी खुसी, दुखी दुखी।
अलिक मान्छे फेरि कोही अलि बढी खुसी भएर आउँछन्, कोही चाहिँ अलिक दुखी भएर होइन, सपना बोकेर जाँदैछु होइन, घर परिवारको सपोर्ट छैन, आफै गर्ने हो सबै, एउटा हुन्छ नि त है।
हजुर।
त्यो चाहिँ मनमा चाहिँ कस्तो लाग्यो त्यति बेला चाहिँ?
मेरो पनि अब अरूको जस्तै सपोर्ट गरिदिने फ्यामिली भएको भए सायद म पनि यो ठाउँमा पुग्न सक्थेँ होला भन्ने भएर नि दुःख त दुःखै लाग्छ नि त।
र
अब चाहिँ सपोर्ट गर्नुहुन्छ कि भन्ने आशा राखेको छु।
त्यो अन्तर्वार्ता हेरिसकेपछि जसले पनि तपाईँको दिदी दादा बाबा जसले पनि जे भन्नुभएको थियो, यसरी कसैको पनि हौसला नटुटाउनु होला, राम्रो आवाज छ, दुःख गऱ्यो भने उहाँ पक्कै पनि कलाकार बन्न सक्नुहुन्छ होइन। अब भोलि बिहान भविष्यको कुरा हो, भाग्य भविष्य हो, जस्तो पनि हुनसक्छ होइन, भाग्यको कुरा हो, भाग्यमा नभएको कुरालाई अब जति जबरजस्ती गरे पनि हुन सक्दैन। तर बहिनीले दुःख गर्छु, म गर्न सक्छु भन्ने एउटा हौसला लिएर आउनु भएको छ, उहाँलाई सबैले साथ दिनु होला भन्न चाहन्छु। र अन्तिममा हामी बहिनीलाई अर्को राम्रो अन्तर्वार्ता फेरि गर्छौँ बहिनीसँग। आज पानी परेको कारण थोरै कुराकानी गरेको छु, दर्शकमाझ जुलुक्क पुर्याउने कोसिस गरेको छु। अर्को पटक चाहिँ म बहिनीको मम्मीसँग चाहिँ भेटेर कुराकानी गर्छु, मम्मीसँग बसेर राम्रो कुरा गरौँला भन्न चाहन्छु। अहिले छुट्टिन्छौँ है, हस् ल ल।